हावैमा परेछ। राष्ट्रिय गौरवको योजना मदन भण्डारी राजमार्गका लागि निर्माण आयोजनाले मागेको 20,000 घनमिटर मात्राको मिक्स गिट्टी प्राविधिक सल्लाह रायअनुसार भूक्षय नहुने गरी सर्दु, सेउती र सेरा खोलाको पायक पर्ने ठाउँहरूबाट तपाईँको चाहिँ उपलब्ध गराउने निर्णय गरौँ। साथै सोका लागि चाहिँ नि गर्नुपर्ने हैन कानुनी प्रक्रियाहरू के के छन् ती कुराहरू पनि पुरा गरौँ भनेर मैले प्रस्ताव राखेँ। अब के छ यहाँहरूको विचार?
धनी पुऱ्याएका छौँ। तर बजारमा 2200 2200 रुपियाँ के अरे।
उपप्रमुखज्यू आज हुनुहुन्न, प्रमुख प्रशासकीय अधिकृतज्यू, धरान उपमहानगरपालिकाको उपस्थित सबै वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कार्यवाहक अध्यक्षज्यूहरू, यहाँहरू सबैमा आजको यस कार्यपालिका बैठकमा न्यानो स्वागत तथा न्यानो नमस्कार टक्र्याउन चाहन्छु। आज कार्यपालिका बैठक बस्न लागिरहेको छ। आजको यस कार्यपालिका बैठकको अध्यक्षता गरिदिनु हुनुको लागि म धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुख हर्कराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद, नमस्कार सबैलाई।
आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय अम्बिका प्रसाद दौलागी सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। यथास्थानमा आसन ग्रहण गरिदिनु हुन धरान उपमहानगरपालिकाका 20वटा वडाका आदरणीय वडा अध्यक्षज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि कार्यवाहक वडा अध्यक्षज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। उपस्थित महाशाखा प्रमुखज्यूहरू, सञ्चारकर्मीज्यूहरूलाई पनि यस बैठकमा स्वागत तथा सम्मान गर्दै आजको यस कार्यपालिका बैठकलाई औपचारिक रूपमा अगाडि बढाइदिनु हुनका लागि म श्रीमान नगर प्रमुख समक्ष हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
र आज केही एजेन्डाहरू उप हामी छलफल गर्नेछौँ। गणपूरक सङ्ख्या पुगेको भनी यहाँहरूले अनुमोदन गरिदिनका लागि मैले अनुरोध गर्न चाहन्छु। एजेन्डा चाहिँ हाम्रो अन्तिला बैठकको समीक्षा सम्बन्धमा छ। यसअघि मिति 82/6/4 गते बसेको कार्यपालिकाको बैठकमा जम्मा 5वटा निर्णयहरू पेश भएका थिए। उक्त पेश भएका निर्णयहरू एजेन्डाहरू प्रस्तुत भएका थिए, प्रस्तावहरू। ती प्रस्तावहरू उप निर्णय त के तपाईँको चाहिँ मध्ये केही कार्यान्वयन भएको र केही कार्यान्वयनको चरणमा रहेको म बैठकलाई जानकारी गराउन चाहन्छु। बैठकको केही सुन्ने होला होइन,
सुनौँ न के के कार्यान्वयन भयो, के के बाँकी छ।
ल के के भयो, के के भएन, म प्रशासन प्रमुखलाई समय दिन चाहन्छु।
धन्यवाद नगर प्रमुखज्यू। हामी 2082 6 महिना 4 गतेको बैठकमा 1 नम्बरमा गणतन्त्र सम्बन्धी निर्णय भएको थियो, 2 नम्बरमा अघिल्लो कार्यपालिका बैठकको समीक्षा सम्बन्धमा निर्णय भएको थियो, 3 नम्बरमा न्यायिक समिति र सार्वजनिक लेखा समितिको प्रतिवेदन सम्बन्धमा निर्णय भएको थियो। त्यसै गरी पनि त्यो कार्यान्वयन भएको हो। त्यसै कर्मचारीको सङ्गठन संरचना सम्बन्धमा निर्णय भएको थियो 4 नम्बरमा, र यो पर्नुपर्छ। अनि 5 नम्बरमा चाहिँ क्षति विवरण सङ्कलन समिति गठन सम्बन्धमा यो चाहिँ कार्यान्वयनको चरणमा रहेको छ। मिति 2082 भाद्र 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनको क्रममा भाद्र 24 गते पूर्व माननीय पूर्व मेयर, पूर्व उपप्रमुख, धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य लगायत भाटभटेनी सपिङ कम्प्लेक्स तोडफोड तथा आगजनी भएको घटनाप्रति दुःख व्यक्त एवं खेद प्रकट गर्दै उक्त घटनामा भएको क्षतिको विवरण यकिन गर्नका लागि उपप्रमुखज्यूको संयोजकत्वमा तपसिल बमोजिमको सदस्य रहने गरी क्षति विवरण समिति गठन गर्ने निर्णय गरियो भनेर चाहिँ एउटा विभिन्नमा यो निर्णय भएको थियो।
त्यो सुदर्शनलाई भन त्यो के अरे क्षतिको त्यो प्रतिवेदन लिएर आउन
अनि एउटा समिति गठन गरेर त्यो समितिले प्रतिवेदन पनि दिइसकेको अवस्था छ। धन्यवाद, यति हो।
र 2 नम्बरको एजेन्डालाई अनुमोदन गरिदिनका लागि मैले अनुरोध गर्न चाहन्छु। 3 मा छ पालिका गान अनुमोदन गरौँ भन्ने बारेमा। यस धरान उपमहानगरपालिकाबाट पालिका गान तयार गर्नका लागि मिति 81/6/15 गते विभिन्न रचनाकार तथा सर्जकहरूबाट पालिका गान शब्द रचना पेश गर्नका लागि सूचना प्रकाशित गरे बमोजिम निर्धारित समयभित्रमा सर्जकहरूबाट प्राप्त शब्द चयनहरूमध्ये 81/5/18 गतेको कार्यपालिकाको बैठकको निर्णयअनुसार गठित पालिका गान शब्द छनौट विज्ञ समितिको निर्णयबाट सर्जक रचनाकार श्री टीका आश्रयबाट पेश गरिएको सबैभन्दा उत्कृष्ट रचना पालिका गानका लागि 81/10/4 गतेको कार्यपालिका बैठकबाट अनुमोदन भई उक्त रचनामा new Bhavana digital audio recording स्टुडियोलाई arrange र रेकर्डिङ गर्न दिएकोमा रेकर्डिङ स्टुडियोबाट पालिका गानको सम्पूर्ण काम सम्पन्न गरी पेश गरिएको पालिका गान आजको बैठकबाट अनुमोदन गरौँ। साथै पालिका गान सम्बन्धी मापदण्डहरू दिए बमोजिम राखौँ भनेर चाहिँ एकमा पालिका गानको प्रयोग राष्ट्रगान पश्चात यस धरान उपमहानगरपालिका क्षेत्रभित्र हुने उत्सव, विभिन्न औपचारिक कार्यक्रमहरू, सांस्कृतिक मनोरञ्जनात्मक कार्यक्रमहरू, विविध विद्यालय प्रार्थना, खेलकुद समारोह र धरानबाट सञ्चालन हुने रेडियो एफएममा पालिका गानको अनिवार्य प्रयोग गरौँ। पालिका गान बज्दा सबैले सतर्क अवस्थामा उभिएर शिर ठाडो गरी उच्च सम्मान र उल्लासपूर्ण आवाजमा पालिका गान गाउँ। 2. पालिका गानको प्रयोगमा निषेध तथा जरिवाना। पालिका गानको अपमान हुने गरी असान्दर्भिक तवरले कुनै पनि स्थानहरूमा जथाभावी प्रयोग गर्न निषेध गरौँ। सो गरेको पाइएमा रु 10,000 देखि 50,000 सम्म जरिवाना गरौँ। र 3मा अनुगमन गर्ने भन्ने सम्बन्धमा चाहिँ धरान उपमहानगरपालिकाका क्षेत्रभित्र पालिका गानको प्रयोग भए नभएको सम्बन्धमा नियमित रूपमा धरान उपमहानगरपालिकाबाट अनुमोदन हामीलाई अनुगमन गरौँ भन्ने छ। र यसमा यहाँहरूको केही कुराहरू छ भने राख्नुहोला।
यो जुन यसको रचनाकारले एउटा असन्तुष्ट व्यक्त गरिराख्नु भएको थियो, आज पनि फोन गर्नुभएको थियो उहाँले, त्यो परिमार्जन भयो मेरो शब्दमाथि चाहिँ हो भन्ने कुरो आएको छ, यो चाहिँ के हो यो?
त्यसमा यस्तो छ हौ, श्रमिक भन्नुभएको छ, दुईचोटि दोहोरिन्छ, एकचोटि श्रमिक भनौँ एकचोटि श्रमदाता भनौँ भन्न खोजेको थिएँ मैले। अब उहाँको त्यस्तो आपत्ति छ भने म फोन गर्छु उहाँसँग, भनौँ
उहाँलाई उ गर्नु पऱ्यो। यो चाहिँ किनभनेदेखि एउटा कविले अथवा चाहिँ उसले चाहिँ लेखेको उसमा उहाँको इच्छा विपरीत यो गर्नलाई चाहिँ अलिकति मिल्दैन कि भन्ने हुन्छ कुरो। यो चाहिँ
उहाँसँग म कुरा गर्छु नि त, होइन?
मानेन भने उहाँले भनेको कुरोलाई उहाँको भनेको सम्बोधन गरिदिनु न।
उहाँ मानेन भने उहाँकै गरौँ ल, भनेको मान्यो भने होइन के भयो त, त्यसलाई ठुलो कुरो होइन।
किन यो सानो कुरो हो र, भइदियो।
चिज होइन। अब रचनाकारले उहाँको असन्तुष्ट भयो भने त भोलि मुद्दा लाग्न सक्छ है,
मानेन भने लाग्छ त उहाँलाई लाग्ने हो नि त।
हो, एकचोटि यहाँ उहाँको नम्बर छ, लाइभमा सुनौँ त है, उहाँले के भन्नु।
त्यसले गर्दाखेरि उहाँसित।
मान्यो भने ठिकै छ, मानेन भने उहाँको कुरोलाई सम्बोधन गरिदिनुहोस् न अघि।
ठिकै छ, ठिकै छ, यहीँ सुनेर त्यो पनि निर्णय पनि गरिहालौँ न है। हुँदैन भन्यो भने ठिक छ, मैले जबरजस्ती गर्ने कुरो पनि भएन
त्यो गर्नु त्यो राम्रो हो मलाई त्यस्तो लाग्छ।
है। नम्बर दिनु त 98 कति?
98 5।
हेलो, छैन रहेछ, हावैमा परेछ। होइन, उठेन, फेरि एकचोटि मात्रै डायल गरौँ नि, अर्कोमा जाउँ है, भरे भयो भने फेरि नम्बर।
उठेन होला अब।
ठिकै छ, उहाँको उठेन, के अरे भरेतिर फेरि गरौँला, केही छैन। हामी अर्को एजेन्डामा प्रवेश गरौँ। सबैलाई धन्यवाद दिँदै चौथो एजेन्डा छ हाम्रो। यो केमा टिटी गर्छ? ए कोही छैन हाम्रो। 4 नम्बरमा जाउँ है। 4 नम्बर सुनिन्छ होला यतिको। ल, सबैजनालाई फेरि पनि धन्यवाद छ। 4 नम्बरमा खरिद गुरु योजना स्वीकृत गरौँ भन्ने सम्बन्धमा छ। हाम्रो महाशाखा प्रमुखज्यूहरू रेडी नै हुनुहुन्छ होला, केही प्रश्नहरू आयो भने। आयोजनाहरूको बजेट व्यवस्थापन तथा योजनाबद्ध कार्यान्वयनका लागि तयार गरिएको खरिद गुरु योजना स्वीकृत गरौँ भन्ने छ। स्वीकृत खरिद गुरु योजना पछाडि पानामा टाँस गरी प्रमाणित गरौँ भन्ने छ। र यहाँहरूलाई
ए भाइ पछाडि पानो कहाँ छ?
खोइ आउँदैछ यहाँहरूलाई।
म्यासेज आएको थियो।
हुन्छ, यो यसो अलिक बोलौँ कि भनेको यहाँ टी कि टी गर्छ कि हेरौँ त सूचनाले। हाम्रो योजना प्रमुख हाम्रो सुरज सरलाई मैले यता बोलाउन चाहेँ।
यो बन्द गर्ने भयो।
यो खरिदसँग सम्बन्धित कुराहरू भइरहेछ, केही प्रश्नहरू छ भने उहाँ 1 नम्बरको अध्यक्षज्यूले।
स्वर चाहिँ ठुलो छ मेयर साहब। साउन्ड सिस्टम चाहिँ बन्द गर्दा मेयर साहबको स्वर त्यसै ठुलो छ।
हो,
घ्याङघ्याङ आयो।
5 करोड हो, 5 करोडको योजना छ, 5 करोडसम्म हो। अब इस्टिमेट गर्दा कति आउँछ अब इस्टिमेट त गरेको छैन।
सर, यो हाम्रो 9 र 10को पुतलीको बाटो भनेर मैले के अरे ठेक्का खोलिदिनुहोस्, ठेक्का खोलिदिनुहोस्, त्यो लगाइदिनुहोस् भनेर भनेको खै त ठेक्का खोलिदिनै भएको छैन। यहाँ त तपाईँको 81-82मै खरिद गुरु योजना स्वीकृत भएको तर कार्यान्वयनमा नआएका योजनाहरू भन्नुभएको छ यहाँ। त्यो त अब हाम्रो मापदण्ड अनुसारको 75 45मा जाने भनेको सबै सम्पूर्ण कागजातहरू सबै मैले पेस गरिसकेको छु, मेयर साहबलाई पनि दिएको छु, तपाईँलाई पनि दिएको छु, योजना शाखालाई पनि दिएको छु। त्यो चाहिँ तपाईँहरूले ठेक्का गरिदिन तपाईँले पठाइदिनु पऱ्यो होला नि त। कार्यान्वयन त के अरे पहिला गरिसकेको हामी यहाँ त कार्यान्वयन नै भएको छैन भनेर आयो।
यस्तो होइन, पुतली लाइन लगायतको यो बिचमा 4 नम्बरदेखि 13 नम्बरसम्मको चाहिँ योभन्दा अगाडि नै स्वीकृत भएका योजनाहरू हुन्। तर त्यतिखेर पैसा पनि एक त दुई तिनवटा चिजले हो, एउटा त रकम पनि थोरै थियो, 5-6 लाख रुपियाँको लागि अब दसौँ करोडको योजना निकाल्नु मिलेन, छुटेको 5-10 लाख कति मात्र थियो। अर्को चाहिँ अब पुतली लाइनको स्पेसिफिक कुराकानी गर्नुपर्दा चाहिँ अब त्यहाँ कत्रो बनाउने के गर्ने त्यो अलिकति छलफल गरेर निर्णय गराएर हामीले केही साइट क्लियरेन्सको स्टार्टिङ भइसकेपछि मात्रै टेन्डर लगाउने प्रचलन छ होइन। अब त्यो कुनै पनि प्रक्रिया सुरु नै नभएको हुनाले चाहिँ अब अहिले यो पास गरेर अब फेरि प्रक्रिया सुरु गर्नुपर्ने हुन्छ, छलफल एउटा गर्नुपर्ने हुन्छ।
तपाईँले साइट क्लियरेन्स गरिदिनुको लागि भनेर एउटा पत्र पठाइदिनु पऱ्यो नगरपालिका के अरे वडामा होइन।
हजुर
हामीले निर्णय चाहिँ अगाडि गरिसकेको छौँ। निर्णय गरेको त्यहाँको डेलिभरी वडाबाट पिएलओको माइनिङ गरेर सबै मैले इस्टिमेटदेखि लिएर सबै त्यहाँ मैले पत्र सबै पठाइसकेको छु।
हजुर, वडाको त निर्णय भइसक्यो।
जस्ट तपाईँले कार्यादेश दिनको लागि चाहिँ त्यो साइट क्लियरेन्स गरिदिनु लागि भनेर एउटा पत्र वडामा पठाइदिनु पऱ्यो। त्यो पठाइदिए पछाडि चाहिँ अनि इम्प्लिमेन्ट तपाईँहरूले हामीलाई त्यो भन्नु यो गर्ने त तपाईँले पठाइदिनु पऱ्यो नि त।
हुन्छ,
जेसिबी के के छ त्यो पठाइदिनु भयो भने म त सुरु गरिहाल्थेँ। त्यो तपाईँले गरिदिनु
त्यसमा के सबैको सहमति छ? ठिक छ, त्यसमा हामी अगाडि बढ्नेछौँ।
के अरे ठेक्का खोलिदिँदा पनि भयो कि त्यो त ठेक्का
हुन्छ, त्यसमा अगाडि बढौँ है, भोलि नै सुरु गरौँ काम, त्यो पठाइदिउँ के पठाउनु पर्ने हो है, ढिलो किन गर्ने। र अरू पनि छ होला, कुन चाहिँ हो हेर्दै हुनुहुन्छ? हामीले त यो हेर्दैछौँ कि अर्को पनि?
त्यो अर्को एजेन्डाको होला, त्यो अर्को एजेन्डाको।
ए त्यो अर्को एजेन्डा हो। यो मैले अहिले भर्खरै वाचन गर्दै गरेको एजेन्डा नम्बर चाहिँ नि 4लाई यहाँको कुनै त्यस्तो फर्दर क्वेसन्स छैन भने अनुमोदन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। नम्बर 4मा छौँ। धन्यवाद छ। अब 5 नम्बर एजेन्डामा हामी प्रवेश गरौँ। नगरपालिकाले बाढीको कारण भरिएका खोला च्यानलिङ गर्ने तथा ढुवानी भाडा भुक्तानी गर्ने सम्बन्धमा भन्ने छ। मैले वाचन गरेँ है। त्यसमा कमा छ धरान नगर विपद व्यवस्थापन समितिको मिति 2082 7/20 गतेको निर्णयअनुसार यस वर्षको साउन, भदौ र असोज महिनामा परेको भारी वर्षाको कारण धरान उपमहानगरपालिकाका विभिन्न स्थानहरूमा क्षति पुर्याएका सडक पूर्वाधारहरू, खहरे खोला र जोखिमयुक्त बस्तीहरूमा जोखिम न्यूनीकरण कार्य गर्नका लागि यसअघि नगर प्रमुख स्तरीय निर्णयबाट गरिएका मर्मत, पुनः निर्माण तथा जोखिम निर्णय नियन्त्रणका कार्यहरू अनुमोदन गरौँ। साथै उक्त निर्णयबाट सम्पन्न भएका आयोजनाहरू र निर्णयबाट सञ्चालित तपाईँको चाहिँ आयोजनाहरूको सामग्री, सेवा, ढुवानी लगायतका सम्पूर्ण सेवा सुविधाका सेवाको नियमानुसार भुक्तानी गरौँ। साथै भारी वर्षाको समयमा धरान उपमहानगरपालिकाका क्षेत्रमा सेउती, सर्दु, अँधेरी, सेरा लगायतका खोला तथा खहरे खोला नियन्त्रण एवं बस्ती तथा पूर्वाधारहरू संरक्षणका लागि विभिन्न स्थानहरूमा लगाउन खरिद गरिएको 600 थान तारजाली तपाईँको चाहिँ लगाउने काम सम्पन्न भएको हुँदा उक्त कार्यको प्राविधिक मूल्याङ्कन गरी नियमानुसार भुक्तानी गरौँ। उक्त योजना तथा कार्यक्रमहरू पछाडि पानामा टाँस गरिएको छ भनेर भन्न चाहेँ। र मैले ख पढ्नुभन्दा अगाडि यो विषयमा केही तपाईँहरूको कमेन्ट्सहरू भए राख्नुहोला।
मेरो त एकैचोटि पढ्नु बोलेर पढ्छ, अब पालो भने एक एक बुँदा गरेर पढिदिनु भने सजिलो भयो।
ठिकै छ।
अघि पालै
त्यसो भने म दोस्रो बुँदामा पनि गएँ। बुँदा नम्बर 2 यही एजेन्डा 5 को राष्ट्रिय गौरवको योजना मदन भण्डारी राजमार्गका लागि निर्माण आयोजनाले मागेको 20,000 घनमिटर मात्राको मिक्स गिट्टी प्राविधिक सल्लाह रायअनुसार भूक्षय नहुने गरी सर्दु, सेउती र सेरा खोलाको पायक पर्ने ठाउँहरूबाट तपाईँको चाहिँ उपलब्ध गराउने निर्णय गरौँ। साथै सोका लागि चाहिँ नि गर्नुपर्ने हैन कानुनी प्रक्रियाहरू के के छन् ती कुराहरू पनि पुरा गरौँ भनेर मैले प्रस्ताव राखेँ। अब के छ यहाँहरूको विचार?
धन्यवाद। छिटो पुग्नु न त रेकर्ड गर्नु ल, आजका बैठकका अध्यक्षज्यू, उपमहानगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, उपप्रमुख सचिवज्यूहरू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखाका हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। नमस्कार। यो र सर्वप्रथम अहिले नेपालमा चलिरहेको एउटा हाम्रो दलीय प्रथामा हाम्रो मेयर साहबलाई विशेष शुभकामना। भर्खरै पार्टी दर्ता गर्नुभएको छ उहाँले, उहाँको लक्ष्य प्राप्ति होस्, उहाँको सन्तुष्टि पार्टी दर्ता भएको छ दलमा, उहाँ केन्द्रीय अध्यक्ष पनि हुनुभएको छ। सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट उहाँलाई विशेष शुभकामना, सफल कार्यकाल रहोस्, उहाँको राम्रोसँग दल चलोस् भन्न चाहन्छु। र विशेष यो नगरपालिकाको बाढीको कारणले गरेको भन्ने एउटा कको बुँदा नम्बरको चाहिँ 600 थान तारजालीहरू काम सम्पन्न भइसकेको छ। त्यसमा मेरो एकदम सहमति छ। उहाँले जुन जोखिमपूर्ण रूपमा चाहिँ काम गरिरहँदाखेरि सबैसँग सहमति गरेको यो डाटाहरूमा पनि सबै ठाउँमा खोलाहरूमा तारजाली लगाएको कुराहरू सबैले देखेको छ। यसमा मेरो पूर्ण समर्थन छ, यसमा मेरो एग्री छ। र त्यो जुन चाहिँ यो राष्ट्रिय गौरव योजना तथा योजना मदन भण्डारी राजमार्गका लागि निर्माण आयोजनाले मागेको त्यो 20,000 घनमिटर मात्राको मिक्स गिटी प्राविधिक सल्लाह अनुसार भूक्षय नहुने गरी सर्दु, सेउती र सेरा खोलाको पायक पर्ने जहाँबाट हुन्छ सोही स्थानबाट उपलब्ध गराउने भन्ने छ। यो विषयमा चाहिँ मेरो घोर आपत्ति, यो विषयमा चाहिँ मेरो घोर चाहिँ भर्सना छ।
यो के हो?
हिजो गरिरहँदाखेरिको सन्दर्भमा यो आय अर्जन चाहिँ धरान उपमहानगरपालिकाको आम्दानी स्रोत चाहिँ खोला धरानका पूर्व पश्चिम खोलाहरूबाट चाहिँ गिटी बालुवा ढुङ्गाहरू उत्तोलन गरिरहँदाखेरिको सन्दर्भमा गर्दाखेरि यसलाई चाहिँ अब हामीले पहिल्यैदेखि नै कुनै पनि राजमार्गमा कुनै पनि ठाउँमा चाहिँ हामीले दिइरहेको अवस्था थिएन। फेरि यो एजेन्डा फेरि दोहोरिएर आयो, यही मदन भण्डारी राजमार्ग, मदन भण्डारी राजमार्ग भनेर बारम्बार बारम्बार यस कार्यपालिका बैठकमा आइरहनुको कारण म क्लियर छु, मैले बुझेको छु होइन। यो चाहिँ हामीले गरिरहँदाखेरिको घनमिटरको कति घनमिटरले चाहिँ हामीले मिक्स गिटी दिन लागेको त्यसको रकम पनि बुझाएको छैन। अनि यो हामीले घनमिटर दिइरहँदाखेरि को पोसाउने कसले के गर्ने भन्ने कुराहरू धेरैको चलखेल भएको सुन्नमा आएको छ नगर प्रमुखज्यू। यसमा सबै अगाडि नै सबै कुराहरू बाहिरदेखि सबै मिलेर आएको खाकाहरू सलक्क मसँग के अरे डाटा आएको छ। त्यो भएको कारणले गर्दाखेरि यसमा को को मान्छेहरू छन्, को को व्यक्तिहरूले चलखेल गरेका छन्, यो पूर्ण रूपमा म चाहिँ क्लियर छु। त्यो भएको कारणले गर्दाखेरि मेरो हार्दिक भित्रदेखि अनुरोध होइन, हाम्रै नगरपालिकाबाटै पनि कर्मचारी साथीहरू र बाहिरको व्यक्तिहरूको सबै घनिष्ठ तरिकाको कारणले गर्दाखेरि यो एजेन्डा आएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले यो धरान उपमहानगरपालिकाको आन्तरिक स्रोत एउटा आय स्रोत आर्जन गरिरहँदाखेरि हामीले यसलाई पूर्ण रूपमा धरान उपमहानगरपालिकाको पूर्व र क्षेत्र र यता पश्चिम क्षेत्रको खोलाहरूको यो गिटी मिक्स गिटी उत्खनन गर्ने क्रममा चाहिँ बजार भाउ वस्तु अनुसारले यसमा तपाईँको चुन्नमा आएको 500-600 रुपियाँ घनमिटरले भन्ने कुरा आएको छ, तर बजारमा 2200 2200 रुपियाँ के अरे घनमिटर छ। यो विषयमा चलखेल छ। यसमा चाहिँ मेयर साहबलाई मैले आज पनि जानकारी गरेँ, मैले समस्त धरान उपमहानगरपालिकाको धरान जनताहरूलाई आज जानकारी गराएँ, अवगत गराएँ। यसलाई हामीले दिने नै हो, मदन भण्डारी राजमार्गलाई दिने हो। यो मिसगिटी हामीले निकाल्नै पर्छ, च्यानलिङ गर्नै पर्छ, नत्र गरेन भने फेरि बस्तीहरूमा बाढी छिर्ने र मानव जीवनमा चाहिँ असर पर्ने कुराहरू छँदैछ। यथापि यसलाई चाहिँ नेपाल सरकारको कानुन प्रक्रिया अनुसारले चाहिँ ठेक्का आह्वान गरेर ठेक्का खोलियोस्। त्यो अनुसारले चाहिँ आन्तरिक स्रोतमा चाहिँ हामीले मापदण्ड अनुसार गरेर चाहिँ इआइएहरू गरेर चाहिँ प्राविधिकहरूको सल्लाह अनुसारले चाहिँ हामीले यसलाई चाहिँ ठेक्का प्रक्रियामा खोलिदिउँ। त्यो गर्दाखेरि देशैभरिका कन्स्ट्रक्सन कम्पनीहरूले पनि होइन मारामारीमा टेन्डर बिड हुने भएको कारणले गर्दाखेरि चाहिँ ठेक्का प्रक्रियाबाट चाहिँ जाने कुराहरू चाहिँ हामीले कोसिस कानुन प्रक्रियामा चाहिँ अगाडि बढ्नुपर्छ। सुन्नमा आएको धरा यो विषयमा सेटिङमा आउनेवाला होइन, अब यो मैले बोलिसकेपछि आउँदैन होला सायद होइन, सरोज निर्माण सेवा भन्ने दमकको यो कम्पनीले चाहिँ यो सेटिङमा आएको छ भन्ने कुराहरू आएको छ।
कुन भन्नुभयो?
सरोज निर्माण सेवा होइन, यो कम्पनीले चाहिँ यो सेटिङमा आएको भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई आजको बैठकमा चाहिँ मैले सबै सामु मैले प्रस्ताव राखेको छु। यसलाई चाहिँ तत्कालीन रोकेर प्राविधिकहरूलाई खोज गरेर हाम्रो नेपाल कानुनको चाहिँ खोलाको मापदण्डहरूमा के कस्तो छ यसमा चाहिँ गरिखाने अरौटे भरौटे जो कोही सेटिङमा बसेको छ भने यिनीहरूको चाहिँ नियत धरान उपमहानगरपालिकाको मिक्स गिटीको लागि चाहिँ गर्ने नियतहरू चाहिँ अलिक खराब देखिएको कारणले गर्दाखेरि मेरो हार्दिक अनुरोध छ नगर प्रमुखज्यूलाई, यसलाई चाहिँ एआइए गरेर चाहिँ ठेक्का प्रक्रियाबाट चाहिँ खोलोस् भन्ने आह्वान गर्न चाहन्छु। धन्यवाद।
अरू कोही कसैको केही राय छ यो विषयमा?
होइन, 10 सदस्यले भनिहाल्नु।
ठिक छ। के अरे अब
पूर्ण सहमत छ उहाँको भनाइमा हाम्रो।
यो कुरालाई धन्यवाद छ, तपाईँले के अरे राम्रो कुराहरू राख्नुभयो। अब हाम्रोमा पोहोर परार पनि एउटा के अरे यो बाङ्गेदेखि बाटो बनाउने अनि उहाँहरूको चाहिँ के हुन्छ अरे भन्ने सुनियो भने हुन त अब के के हुन्छ त्यो उहाँहरूले जान्नु होला। सबैभन्दा नजिकबाट चाहिँ सामान ढुवानी गर्दाखेरि होइन चाहिँ स्थानीय नै प्रयोग गरेर चाहिँ गर्नु भन्ने खालको एउटा मान्यता पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि पोहोर पनि आएको थियो। अब यसमा चाहिँ नि तपाईँको यो अब त्यतिकै निकालेर दिने भन्ने कुरा त पक्कै पनि हुँदैन होइन। अब ठेक्काको कुराहरू भनेर जुन आएको छ त्यो त त्यसरी नै जाने हो। कानुनी प्रक्रिया पुरा नगरिकन लु लैजा भाइ भनेर दिने त कुरै पनि भएन। त्यसले गर्दाखेरि अब हाम्रो सहमति कि असहमति हो त यसमा? हामीले गरौँ भने गरौँ होइन। यहाँ चाहिँ यो आएकोले मैले बोर्डमा राखिदिया हो, नगर्ने भने नगरौँ,
ठेक्काबाट
ठेका ठेका गर्ने तर ठेका मार्फत जानु पर्यो, डाक बडाबड हुनु पर्यो।
ठेक्का प्रक्रियाबाट जानु
ठेक्काबाट जानुपर्छ
ठेकाबाट जानु पर्यो, डाक बडाबड हुनु पर्यो। त्यहाँ चाहिँ सबैले चाहिँ खुल्ला चाहिँ
त्यही क्वान्टिटीको लागि, त्यही क्वान्टिटीको लागि होइन त।
त्यही क्वान्टिटीको लागि।
अब त्यही त तपाईँहरूले यो कुरा क्लियर गरेर मलाई दिनुहोस्। फेरि वर्षैभरि चाहिँ त्यो गरौँ त्यो गरौँ, च्यानलिङ गरौँ च्यानलिङ गरौँ भनेर हामी भन्छौँ होइन। च्यानलिङ गर्नका लागि धेरै आवश्यक पनि देखियो कति ठाउँमा होइन। अब माथि आइसकेको छ अनि बस्ती खेत तल छ, यस्तो पनि देखियो, विशेष गरी सेरा खोलामा बिजोग छ है।
त्रास भइराखेको छ ढुङ्गा र ऊ, अनि खोला तल अनि यता र उता जाँदा जाली बोक्दा बोक्दा त्यसले गर्दाखेरि अब तपाईँहरूले अहिले नै भन्ने हो, फेरि यो कुरा मैले क्लोज गरिसकेपछि फेरि म फेरि ल्याउँदिनँ दोबारा एजेन्डा। त्यसो भएको कारणले आज यहाँ घनीभूत छलफल गरेर कुरा क्लियर गरेर जाउँ।
म अलिकति राखेर यही प्रमुख प्रशासक राजस्थानज्यू, 2079 सालको निर्वाचन जितेर आइसकेपछि पहिलो बैठकमै धरानमा आम्दानी छैन, आम्दानीको स्रोत भनेको खोला हो। हिजो जहाँ जहाँ कमी कमजोरी भए अब कमी कमजोरी नगरिकन खोलालाई ठेक्का लाएर धरानको आम्दानीको स्रोत बनाउनुपर्छ। अन्य जिल्ला अन्य नगरहरूमा ठेक्का लाउँछन्, खोला रोकेर रोकिँदैन पनि बगेर आउने चिज हामीले पुस्रेमै रोक्नु सक्दैनौँ, हामीले सेउतीको माथि शिरमै रोक्नु सक्दैनौँ, बग्ने चिज त बगिरहन्छ, आएर त्यसलाई पुर्ने काम पनि वर्षेनी बर्खायाममा भइ नै रहन्छ। त्यसैले जहाँ अति आवश्यक हो त्यहाँबाट त्यसको आइ गरिवरी त्यसको सबै मापदण्डहरू पुरा गरिवरी कानुनी प्रक्रिया पुरा गरेर खोला ठेक्का लाउँ भनेर बोल्ने एउटा वडा अध्यक्ष हरेक वर्ष हरेक त्यसमा मैले बोलि नै रहेको छु। त्यो नलागेको कारणले गर्दाखेरि मालपोत कार्यालयतिर बस्तीतिर हाम्रो यही सर्दोको चाहिँ भर्खर बनेको पिच त्यो खोला भरिएको कारणले गर्दा पल्लो साइड झन्डै बाटो काटेर यसपालि हाम्रो नगरले नै होला त्यहाँनिर उयो हालेर त्यसलाई जोगाएको त्यो अवस्था छ। अब अहिले यो भन्दा अगाडि एउटा प्रोजेक्टको पनि आएको थियो, आज यो मदन भण्डारी राजमार्गको आएको छ। अब यसको पनि आफ्नो प्रक्रिया होला। अब धरानको बाटो बन्नुपर्ने कुराहरूमा, ठेक्का लाग्नुपर्ने कुराहरूमा हामी हिजो चुक्यौँ। अब यसलाई कसरी प्रतिस्पर्धाबाट गर्न सकिन्छ भने चाहिँ, प्रतिस्पर्धाबाट गर्न हो भने चाहिँ यसको प्रावधान के हो? सुरज सर र प्रमुख प्रशासकज्यूले यसलाई हामीलाई क्लियर पारिदिनु पर्यो। होइन, अघि 10को वडा अध्यक्षज्यूले भने जस्तै यो काहीँ न काहीँबाट घुमेर आएको छ है भन्ने हो भने त्यो चाहिँ हुँदैन। तर यो विषयमा चाहिँ हामीलाई सुरज सर र प्रमुख प्रशासकज्यूले भोलि जिल्लाबाट आइसकेपछि हेरिसकेपछि यो चाहिँ सिडिओको अनुमतिबाट मात्रै यो कुरोहरू हुन्छ भन्ने मैले बुझे हो, होइन? यो विषयमा अझ हामी यहाँ कार्यपालिकाभित्रका सबैलाई क्लियर बनाइदिनु होला र हामी सबैको चित्त बुझ्यो भने भोलि प्रतिस्पर्धाबाटै यो 20 घन मिटर पनि जान्छ र आगामी वर्ष यो खोलालाई अब वर्षेनी बस्तीमा पस्ने अनि तारजाली लगाउने अनि त्यहाँबाट आफ्नो मनपरी ढङ्गले राति राति ट्र्याक्टरहरू छिर्ने के गर्ने होइन, हामीले रोक्दा रोक्दै पनि मेयर साहब हजुरको पालामा ठेक्का नलाग्दा नलाग्दै पनि विभिन्न तरिकाले खोलाबाट निस्कितीहरू निस्केको तपाईँलाई नगर प्रहरीहरूले रिपोर्ट गरेकै होला, तपाईँलाई थाहा पनि छ, होइन? त्यसैले यसलाई हामीले ठेक्कै प्रक्रियामा अब आउने वर्षहरूमा चाहिँ लाने भन्ने निर्णय पनि गरौँ आम्दानीको लागि। अब यहाँ कसैले कसैले त्यो सोच केही राखेर नबसौँ, हामी सबै धरानको विकास गर्न आउँ। अब 1-1.5 वर्षपछि हाम्रो अवधि पनि सकिँदैछ, यसलाई हामीले प्रक्रियामा लग्यौँ भने 15-20 करोडको वर्षको आम्दानी आउँछ। जहाँबाट झिक्नुपर्ने हो त्यहाँबाट झिक्ने हो। जहाँनिर मानवीय क्षति हुन आँटेको छ, भौतिक क्षति हुन आँटेको छ, नझिकेको कारणले त्यहाँबाट झिक्ने हो, मिसिनले झिक्ने हो, आधी फुट 1 फुट तलमाथि होला। हिजो जसरी तलमाथि भयो भन्ने कुराहरू छ, त्यसलाई नियन्त्रण गर्ने रोक्ने काम चाहिँ तपाईँ हाम्रो। त्यसैले त्यसलाई हामी कसरी कडा गरेर रोक्न सकिन्छ रोक्नेतिर पनि छौँ। र यो अहिले आएको विषयमा यसलाई कुन प्रक्रियाबाट जान्छ, यसमा प्रतिस्पर्धा हुन्छ कि हुँदैन, यो खुल्छ कि खुल्दैन, टेन्डर जस्तो खुल्छ कि खुल्दैन, होइन? यी सबै कुराहरू हामीलाई क्लियर बनाइदिनुको लागि सुरज सर लगायत प्रमुख प्रशासकज्यूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
वडा अध्यक्षको कार्यपालिका सदस्यहरू, यसमा चाहिँ यो मदन भण्डारी राजमार्ग योजना कार्यालय दमकको पसम 8283 चलन नम्बर 36 मिति 82/5/10 को पत्रले चाहिँ धरान उपमहानगरपालिका कार्यालयलाई सहजीकरण सम्बन्धमा सम्बोधन गरेर लेखेको चिठीको बेहोरा म यहाँहरूलाई पढेर सुनाउन गइरहेको छु। सुनिन्छ?
ल भोलम बढाउँछु।
ल यहाँ अलिअलि आइहाल्छ।
बसेर
हुन्छ हुन्छ, बसेर बसेर गरौँ, लामो छ। ल ठिक छ। यो यहाँबाट हुन्छ। ए त्यहाँबाट
सडक विभाग मदन भण्डारी राजमार्ग आयोजना निर्देशनालय र निर्माण व्यवसायी सरोज प्रवीण जेबी बिर्तामोड 5 झापा बीच upgrading improvement of Jhanda Chowk Sardo Khola section 7.59 kilometre of Madan Bhandari highway NH 09 to black topped standard Sunsari contact ID number MBHPD 33701 1084/081 82002 कार्यको सम्झौता कार्य भई कार्य सुरु भएको बेहोरा जानकारीको लागि अनुरोध छ। उक्त ठेक्का कार्यको लागि सो ठेक्काका निर्माण व्यवसायीद्वारा नदीजन्य निर्माण सामग्री ग्राभेलको उपलब्धताको लागि यस कार्यालयबाट सिफारिस माग भएको छ। सो सम्बन्धमा निर्माण व्यवसायीको पत्रमा उल्लेख गरिएको ग्राभेलको तफसिलमा उल्लेखित परिमाण र यस कार्यालयबाट यकिन गरिएको हुँदा निर्माण व्यवसायीलाई उक्त नदीजन्य निर्माण सामग्री नियमअनुसार उपलब्ध गराउन आवश्यक समन्वय तथा सहजीकरण गरी सडक निर्माण कार्यमा सहयोग पुर्याइदिनु हुन अनुरोध छ। तफसिल ग्राभेलको परिमाण 20,000 घनमिटर भनेर चाहिँ निर्माण व्यवसायको दर्ता भएको निवेदनको छायाप्रति एक समेत साथै राखी मदन भण्डारी राजमार्ग परियोजनाले पत्र पठाएको र सो पत्रको साथमा निर्माण व्यवसायको निवेदन पनि साथमा राखी हामीले अपलोड भइआएको र यस विषयमा नगर व्यवस्थापन समितिको मिति 82/7/20 गतेको बैठकले 20,000 घनमिटर ग्राभेल निर्माण व्यवसायले नियमअनुसार उपलब्ध गराउन जिल्ला विपद व्यवस्थापन समिति सुनसरीबाट अनुमति माग गर्न सिफारिस गर्ने निर्णय गरियो भनेर लेखिएको छ नगर विपद व्यवस्थापन समिति। यसका लागि चाहिँ जिल्ला विपद व्यवस्थापन समिति सुनसरीबाट स्थलगत रूपमा निरीक्षण गरी प्राविधिक सहितको निरीक्षण टोली आउँछ। त्यो प्राविधिकको प्रतिवेदनका आधारमा जिल्ला विपद व्यवस्थापन समितिले निर्णय गरेर हामीलाई अनुमति दिइसकेपछि हामीले 20,000 घनमिटर बराबरको राजस्व प्रदेशको आर्थिक ऐनअनुसार राजस्व दाखिला गरी 20,000 घनमिटर बराबरको उपलब्धता गराउन सक्ने भन्ने कानुनी व्यवस्था छ। सोही बेहोरा मैले यहाँ जानकारी गराएँ।
कुन चाहिँ निर्माण सेवा भन्नुभयो तपाईँले?
सरोज प्रवीण जेबी
ठ्याक्क मिल्यो त नि कुरो,
ठेकै उसैले पारेको छ।
ठ्याक्क उहाँबाट पनि त्यही कुरा आयो भनेपछि सेटिङमा रहेछ।
उहाँले बुझ्नु भएको छ।
यसलाई खारेज गरौँ मेयर साहब, यो हुँदैन, यसलाई हामी नगरौँ,
ठिकै छ, यसो गरौँ। अब मैले बुझेँ होइन, यो कुरालाई हामीले नगरौँ नि त है।
ठेक्का प्रक्रियामा जान्छ।
ल धन्यवाद। र क चाहिँ के छ तपाईँहरूको? कमा
क चाहिँ पास।
क पास। ल खलाई हामीले क्यान्सल गरौँ, दिन नसक्ने भन्ने।